हेलो, नमस्ते।
के तेरो बाउले भन्थ्यौ?
Welcome back again to my YouTube channel.
भेडा जस्ता हामी पनि भएछौँ कि क्या हो?
तपाईँ सम्पूर्णलाई स्वागत व्यक्त गर्न चाहन्छु आजको न्यू डे न्यू भ्लगमा।
तेरिमा त्यो को फोटा होला यार।
I hope तपाईँ सबैजना अस्तव्यस्त, सबैजना स्वस्थ हुनुहोस् र म पनि ठिक एन्ड फाइन छु।
Yeah, I know.
जाडो छु, त्यो डबल टेबल लुगा लगाएर चाहिँ आज यो जङ्गलभित्र चाहिँ एक्लै हिँडिरहेको छु। एक्ज्याक्ट आज चाहिँ म रौतहट जिल्लाको कल्टोल भन्ने गाउँबाट निस्किसकेको छु।
थाहा भए बोल्दो रहेछ।
तपाईँ देख्न सक्नुहुन्छ चारैतिर घनघोर जङ्गल छ, बिचमा एउटा रोड छ, त्यसपछि म एउटा यहाँ ट्याप ट्याप बोलिरहेको छु।
त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो।
तपाईँको माझमा र भिडियोलाई प्रत्यक्ष तपाईँहरूलाई देखाउने छु के के कुन ठाउँ भनेर। सो भिडियो अन्तिममा हेरेर साथीहरूलाई भन्दै
यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
जो सारे मिलके हमको पागल बना रहे हैं, मादर के बच्चे।
रिसेन्टली गाइस अहिले चाहिँ म यहाँ आइसकेको छु। यता चाहिँ पौराई जङ्गल भन्छ, पौराई जङ्गलको गेटमा यहाँ आइसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ चोकमा। यहाँ चाहिँ तामाङ जातिहरूले धेरै बसोबास गर्छ र लोसारको अवसरमा चाहिँ एकदम झन्डाहरू गाडेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ।
डाँडा काँडा हाँस्छन् आज गोठाला लेकमा टुप्लुक्क, घामले टिप्छ
जुन तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ यो पौराई जाने बाटो। सो यताबाट टक्क तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ चोक हो। यो चाहिँ पूर्व पश्चिम हाइवे र होइन, यो चाहिँ पुरानो राजमार्ग हो। ठ्याक्कै यो राजमार्गको नाम चाहिँ मलाई ठ्याक्कै थाहा नभएको कारण चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै चलेको रोड होइन, तराई राजमार्ग यो चाहिँ। अब यहाँबाट ठ्याक्कै यो म्याजिकमा चढेर भरतताल जानेछु। आजको भिडियो चाहिँ कन्टिन्यू हेर्दै आउनु है त। म चाहिँ अब यहाँबाट हिँडिसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ।
तू बोले तो लगे जादू, तेरी हंसी में मिलूं मैं तू। दो उंगली से फोटो क्लिक, तेरा चेहरा मेरा फेवरेट पिक, चेरी जैसी तेरी हंसी।
रिसेन्टली अहिले ठ्याक्कै म तपाईँलाई भन्नु पर्दाखेरि चाहिँ म ठ्याक्कै रौतहट जिल्ला र सर्लाही जिल्लाको सिमानामा रहेको बागमती पुल नहरमा छु, तपाईँ देख्न सक्नुहुन्छ। म चाहिँ अहिले यो बागमती पुलको बिचमा खडा भएर चाहिँ यहाँ बसिरहेको छु है, तपाईँ देख्न सक्नुहुन्छ। र जावत गर्ने गर्दछ यहाँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट मुनि चाहिँ यहाँबाट केही मिटर तल चाहिँ भरतताल छ होइन, भरतताल छ र यहाँबाट म जाँदैछु। तर पनि एउटा ब्रिज तपाईँ देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ बागमती खोला बिच सिमानामा रहेको छ र तपाईँ देख्न सक्नुहुन्छ माथि चाहिँ नहर है, नहर छ। म चाहिँ यहाँ अहिले एक्ज्याक्ट भन्दा चाहिँ यता रौतहट जिल्लामा छु र यहाँबाट म रौतहट जिल्लाबाट सर्लाही जिल्लामा प्रवेश गर्दैछु यहाँ पुलको मार्फत। म चाहिँ ठ्याक्कै रेलवे अर्थात् बागमतीको पुल होइन, खोलाका माथि पुलमा बसिरहेको छु। यो चाहिँ ठ्याक्क रेलको लागि बनाएको ब्रिज हो है, तपाईँ देख्न सक्नुहुन्छ। एकदम यसको लम्बाइ एकदमै लामो छ। सायद यसको चाहिँ निर्माणाधीन भएको कारण चाहिँ यहाँ ठ्याक्कै यसको लम्बाइ, चौडाइ र उचाइ बताएको छैन। सो अनुमान, अन्दाज है, मोटामोटी सायद धेरै लामो होला, मैले अन्दाज गर्न सकेन, गेस गर्न सकेन। सो यो चाहिँ केही वर्ष अगाडि मात्र यो बनाइसकेको अवस्थामा अहिले चाहिँ एकदम निर्माणाधीन छ र बनाउँदैछ। नेपाल सरकारले विकास तीव्र गतिमा गइरहेको छ, सायद चाँडै नै बनाउँछ होला भन्ने हाम्रो आशा। गर्नु बाहेक हामीले के पनि गर्न सक्दैनौँ।
Day 2, day 3, day 4.